भ्यानमा आएको सबैजनालाई कोचेर ल्याएँ। हो। ल हाम्रो भाइ सुजन किर इन्ट्रोड्युस गरिदियो त। आगो मस्त बालिरहेको छन्। अनि उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ। ल दाइ के भनिदिनु त दुई चारवटा शब्दहरू हजुरको। जस्तो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्ने है त, कस्तो अफर आयो है। ल भन्नु त हजुरलाई कस्तो फिल भइरहेको छ आउँदाखेरि?
एकदम रमाइलो लागिरहेको छ।
तिहारमा चाहिँ भैलो खेल्न पाउनु भएन, अफसोस।
खेल्न नपाए पनि हामी परिवार र सँगी साथीभाइ मिलेर कार्यक्रम गर्न लागेका छौँ, रमाइलो लागिरहेको छ।
हजुर। अरू यस्तो दामी उयोहरू छैन यहाँ खिच्नु। उता चाहिँ ढले ढले भन्ने गीतमा मस्त गाइरहेको छन्। पोर्क अब त भेज पर्यो, तर हेर्नु पोर्कको मासुहरू हेरेर चित्त बुझाउने होइन। अहिले पकाएको मासु पनि आउँछ, पकाएर खाएको चाहिँ। अब उसो गर्नुपर्छ त्यहाँ लाइक कमेन्ट सेयर सब्सक्राइब च्यानलमा चाहिँ। हजुरलाई लिङ्क चाहिँ म पठाइदिन्छु है।
हुन्छ हुन्छ
मेरो च्यानलको नाम चाहिँ ब्लग आरएन। ब्लग आरएनलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भन्नु त हुन्छ,
हुन्छ, एकदम फलो पनि गर्छु होइन।
फलो पनि गर्नुहुन्छ। हस्। उहाँ चाहिँ त्यो मान्छेहरू टिकटक बनाउँदै हुनुहुन्छ। त्यो खासै ऊ चाहिँ देखिनँ मैले, त्यही पनि त्यहाँ पोखरी छ है गाइजहरू। पोखरी हेर्दा जस्तो बवाल बवाल फुलहरू फुलेको छ। यो बाटो अलिक छड्के भयो क्या यार। ल दाइ यसो के भनिदिनु त, डिस्क्लेमर सरी डिस्क्लेमर दिनु त दाइ। दाइ यता फर्किनु न।
जाऊँ।
कस्तो बवाल देखिरहेको है, जाने हो र?
कता गयो?
त्यहाँ भुमरी हो त, कस्तो बवाल भुमरी खोजिआयो।
यो गहिरो छ होला कि, यो गहिरो छ, त्यहाँ गहिरो।
यहाँ मान्छे गयो भने त तान्ला है, त्यो भुमरी निस्केछ नि, जाने हो र?
हजुर।
ल है, चिसो चिसो
माइन्ड फ्रेस हुन्छ कि यस्तो ठाउँमा बस्दाखेरि।
एकदम।
त्यो टावर के को टावर हो त? हँदै टेलिकमको टावर हो।
टेलिकमको हो कि
हरियाली मौसम छ है, चिसो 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 पानी त झर्नाको लाजै लाग्यो म हिँडे मैतिर, आँखाको निशाना सबै मैतिर। तँ चले त अपना है खयाल। बालुवा बालुवा हिँड्नु मजा हुन्न। बालुवाहरू हेर्नु त, यो बालुवामा मेरो स्याडो देखियो यार, पुरै पुरै टल्किरहेको छ है। सरी, कस्तो भयो, ब्लन्डर भयो भोइस। पुरै टिलिक्क टल्केछ है, यस्तो डायमन्ड ऊ जस्तो के।
डायमन्डको कण हो
ल गाइस, यहाँ डायमन्डको गढ, हामी यो डायमन्ड बेचेर चाहिँ हामी करोडपति हुने सोचमा छौँ है। अब हामी चालेर बेच्न गइन्छ होला होइन, अलि यो बढी नै भयो कि। ल त्यहाँ हरियाली वनहरू, नारायणको भ्यू त देखिसक्नुभयो। त्यहाँ माथि के हो त्यो पहाड माथि उताको टाढाको चितवन नेसनल पार्क।
चितवनहरू।
यहाँबाट चितवन जानु कति बेर लाग्छ नि?
यहाँबाट एकचोटि साँगालेर यो नदी पार गर्ने हो, चितवन पुग्यो कि एकैचोटि।
यो कटेरै यताबाट घुमेर जानु मिल्दैन?
त्यो छैन पुगेर तल
अनि यताबाट कताबाट जान्छ चितवन?
बाटो
लडेको छु।
जङ्गलै छ
एकपल्ट चितवन जानुपर्ने हो त यार। त्यो त पुरै सेफ्टी होला कि है, जनावरहरूलाई त करेन्ट लाएर होइन,
सेफ्टी भएन।
त्यो रिस्क त हुँदैन होला नि, कोही
आर्मी छ त, सबै आर्मी
केही आएर जनावरहरूले हान्ने रिस्क त हुँदैन होला नि होइन।
त्यस्तो हुँदैन।
अनि म्याक्सिमम् गैँडाहरू यहाँ गाउँ गाउँ कताबाट आउने हुन्छ,
गैँडाहरू त आउँछ,
कता निस्केर आएर नि मान्छेलाई हान्ने क्यार्ने गर्छ नि त।
यो अलि उताबाट आउँछ कि बाटो निक्लिँदै भएछ।
कताबाट आएको हामी यतैबाट होइन, यो ढोका लाग्छ त।
उता साइडबाट आउँछ
ए ल हामी यो साइड छिर्यो। हामी चाहिँ के अरे यो ठाउँको नाम
मल्टरी।
अमलटारी पिकनिक खाने ठाउँमा, नारायणीकोतिर अगाडि। अब हाम्रो गैँडाहरू पनि लोप हुन लाएर यस्तो स्ट्याचु बनाउनु पर्ने भएको छ हाम्रो देशको स्थिति होइन, होइन भन्दा अब त्यहाँ अर्ना भैँसी अर्नाहरू छन् भनेर नमिल्ने भैँसीहरू यिनीहरूको त होला नि है अर्ना भनेको।
जङ्गली भैँसी
यिनीहरू अर्ना भनेको चाहिँ के?
अर्ना चाहिँ भन्छ क्या यसलाई।
यिनीहरूलाई अर्ना भन्छ। अर्ना त डेन्जर हुन्छ होइन र, सिङ पनि कत्रो।
डेन्जर छ नि अहिले त,
अनि यिनीहरू पालेका हुन् कि के अरे अब?
घरपालुवा हो नि।
ए घर जङ्गलबाट घर ल्याएका नि, त्यसको सिङ चाहिँ बवालै रहेछ यार। त्यो बाख्रालाई घाँस पुऱ्याउनु भएको केलाई हो?
बाख्रा
ए पिपलहरू त्यो पिकनिक स्पटहरू छ होइन। हामी चाहिँ अब बाटै बाटो बाटै बाटो हिँड्दैछौँ फिरन्ते चाहिँ।
टन्न आएर
तर यहाँ लोकेसन चाहिँ यति साह्रो चाहिँ हुँदैन कि हेर्न लायक हो किन भन्नु त?
खासै त्यस्तो छैन। स्पोट त नदीको किनारमै हुनुपर्ने।